नेपाल 10K TV, हाम्रो सरोकार तपाईंकै आवाज।
लिम्बूहरूले चाहिँ त्यसलाई मुकुम्लुङ भनेर पुज्ने, आराधना गर्ने त्यस्तो एउटा मुन्दुमी स्थल, पवित्र स्थलमा चाहिँ अहिले केबल कार बनाएर लैजाने भन्ने विषय विवादको विषय बनेको छ। सरकारले त्यो स्थानमा चाहिँ एउटा व्यापारीलाई केबल कार बनाउनको लागि अनुमति दिएको अवस्था छ र त व्यापारीले चाहिँ केबल कार आफ्नो नाफाको लागि बनाउन लागिरहेको अवस्थामा छ। चाहिँ त्यो मुकुम्लुङ डाँडा भनेको चाहिँ जैविक विविधतायुक्त डाँडा हो। त्यहाँ रेड पान्डाहरू पनि आउँछन्, त्यहाँ विभिन्न के अरे चाहिँ हिमाली चराचुरुङ्गीहरू आउँछन्, जनावरहरू आउँछन्, त्यहाँ विभिन्न वनस्पतिहरूको सङ्गम स्थल छ। त्यो वनस्पतिहरूलाई चाहिँ खडानी गरेर, त्यो वनस्पतिहरूलाई चाहिँ नष्ट गरेर चाहिँ जुन केबल कार बनाउन लागिराखिएको छ त्यसको पनि चाहिँ विरोध भइरहेको छ।
भनेपछि भौतिक विज्ञान र संस्कृति छ, यसको सम्बन्ध छैन?
भौतिक विज्ञान र संस्कृतिको सम्बन्ध होला, तर पवित्र स्थल आस्थाको केन्द्रमा चाहिँ त्यसरी अगाडि बढ्न हुँदैन भन्ने आवाजहरू उठाइराखेको अवस्था छ। त्यो केदारनाथमा लाखौँको सङ्ख्यामा चाहिँ भक्तजनहरू जान्छ। त्यसो गर्दा त्यो 11 किलोमिटर मान्छे हिँडेर जाने ठाउँमा चाहिँ भारतको कुनै पनि व्यापारीले, मुकेश अम्बानीदेखि लिएर चाहिँ तपाईँको चाहिँ अन्य रतन टाटादेखि लिएर चाहिँ होइन, यो चाहिँ अहिले थडानी भन्ने पनि आइराख्नु भएको छ, उहाँहरूले त्यहाँ केबल कार लानु नसक्ने अवस्था हो त भन्दा त होइन। खुवालुङको आन्दोलन भयो, त्यो खुवालुङमा चाहिँ राज्यले नै चाहिँ 4 करोड 5 करोड बजेट छुट्यायो खुवालुङको ढुङ्गा फुटाउने, किनभने यो सप्तकोशीमा चाहिँ त्यो के अरे चाहिँ पानीको मार्गमा चाहिँ जेट कुदाउनको लागि चाहिँ सजिलो हुन्छ, त्यो ढुङ्गाले असर गरिराखेको छ। त्यसले गर्दा त्यहाँ सहज रूपमा त्यहाँ चाहिँ जेट कुदाउनको लागि खुवालुङ फुटाउने भन्ने पनि चर्चा आयो, बजेट पनि छुट्याइयो। विरोध किन भन्दाखेरि त त्यो खुवालुङ पनि राईहरूको पनि चाहिँ मुन्दुममा आउँछ, लिम्बूको पनि मुन्दुममा आउँछ। त्यो मुन्दुमी ढुङ्गालाई फुटाउन पाइँदैन। मुन्दुमी ढुङ्गालाई फुटाउनु भनेको चाहिँ हाम्रो आस्थामाथि प्रहार हो, हाम्रो चाहिँ आत्मामाथिको प्रहार हो भनेर हामीले विरोध गऱ्यौँ र सरकार पछि हट्न बाध्य भयो। सरकारले सम्बोधन गरेर जानुपर्छ, त्यसले मात्रै चाहिँ सहअस्तित्वयुक्त समाज निर्माण हुन्छ।
विभिन्न जातिको सभ्यतायुक्त संस्कृतिको विकास हुनुपर्छ भन्ने तपाईँको तर्क हो?
हो, विभिन्न जातिहरूको संस्कार संस्कृति, विभिन्न जातिहरूको आस्था, विभिन्न जातिहरूको चाहिँ मुन्दुमी स्थलहरूको संरक्षण, सम्वर्धन, प्रवर्धन र विकास गर्दै चाहिँ जानुपर्छ भन्ने दृष्टिकोण नै हो। अस्तित्व बचाउनको लागि सरकारले सम्बोधन गरेर जानुपर्छ, त्यसले मात्रै चाहिँ सहअस्तित्वयुक्त समाज निर्माण हुन्छ।
धरान महेन्द्र बहुमुखी क्याम्पसका प्राध्यापक ताजुब लिम्बू। नेपाल 10K TV, हाम्रो सरोकार तपाईंकै आवाज। धरान महेन्द्र बहुमुखी क्याम्पसका प्राध्यापक ताजुब लिम्बू मुकुम्लुङ र खुवालुङको बारेमा आफ्नो विचारलाई यसरी राख्नुहुन्छ।
नमस्कार। मुकुम्लुङ भनेको चाहिँ यो अहिले पाथिभरा पनि भनिन्छ। मुकुम्लुङ पाथिभरा भन्ने शब्द नै अहिले अलिकति ज्यादा चाहिँ परिचित भएर गइराखेको अवस्था छ। पाथिभरालाई नै मुकुम्लुङ भनिन्छ। लिम्बूहरूले चाहिँ त्यसलाई मुकुम्लुङ भनेर पुज्ने, आराधना गर्ने। किन भन्दाखेरि चाहिँ मुकुम्लुङ चाहिँ लिम्बूहरूको मुन्दुममा बढ्ने एउटा चाहिँ पवित्र स्थान हो, शक्ति प्रदान गर्ने एउटा चाहिँ स्थान हो, शक्ति प्रदान गर्ने एउटा डाँडा हो। त्यसले गर्दा चाहिँ त्यसले नै लिम्बूहरूमा चाहिँ विभिन्न खाले शक्ति प्रदान गरेर लिम्बूहरूलाई सुरक्षित बनाएको छ भन्ने कुरा पनि चाहिँ विश्वास गरिन्छ।
आउनु त आउनु।
त्यसले गर्दा मुकुम्लुङ अहिले पाथिभरामा सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले जसले त्यसलाई चाहिँ एउटा शक्तिपीठको रूपमा मान्छन्, सबैले त्यहाँ गएर पूजा अर्चना गर्ने, आफूलाई शक्ति माग्ने र आफ्नो जीवनलाई चाहिँ सुरक्षित बनाउने काम भइराखेको अवस्था छ।
त्यस्तो एउटा मुन्दुमी स्थल, पवित्र स्थलमा चाहिँ अहिले केबल कार बनाएर लैजाने भन्ने विषय विवादको विषय बनेको छ। सरकारले त्यो स्थानमा चाहिँ एउटा व्यापारीलाई केबल कार बनाउनको लागि अनुमति दिएको अवस्था छ र त व्यापारीले चाहिँ केबल कार आफ्नो नाफाको लागि बनाउन लागिरहेको अवस्थामा छ। तर त्यहाँका आदिवासी भूमिपुत्र लिम्बूहरूले चाहिँ त्यो ठाउँमा, पवित्र ठाउँमा, पवित्र स्थलमा के अरे चाहिँ यो केबल कार बनाउनु हुँदैन भनेर आफ्नो असहमतिहरू चाहिँ दर्ज गरिराखेको अवस्था छ, आन्दोलनहरू गरिराखेको अवस्था छ। सँगसँगै जसले त्यसलाई शक्तिपीठको रूपमा पाथिभराको नामले पूजा गर्नुहुन्छ उहाँहरूले पनि चाहिँ त्यहाँ केबल कार बनाउनु हुँदैन भनेर विरोध गरिराखेको अवस्था छ। किनभने त्यो मुकुम्लुङ क्षेत्रमा चाहिँ परम्परागत शैली, परम्परागत रैथाने शैली पनि भन्ने चलन छ। परम्परागत रैथाने शैलीको आधारमा चाहिँ त्यहाँ पूजाआजा गरिन्छ र शक्ति मागिन्छ। मुकुमलुङमा जाँदाखेरि चाहिँ माथिल्लो फेदी भन्ने ठाउँ छ, त्यो माथिल्लो फेदीबाट चाहिँ कान्छी मुकुमलुङमाको पूजा गर्दै त्यहाँबाट डोरी बाँध्दै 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 लगेर मुकुमलुङलाई चाहिँ अथवा पाथिभरालाई चाहिँ म आउँदैछु, म आउँदैछु, म आउँदैछु भनेर चाहिँ उहाँलाई सम्झिँदै सम्झिँदै माथि गएर चाहिँ पूजा अर्चना गर्ने र शक्ति माग्ने काम गरिन्छ। त्यो रैथाने परम्परा चाहिँ त्यसले तोडिन्छ, त्यो रैथाने परम्परालाई चाहिँ त्यसले चाहिँ विस्थापित गर्छ भन्ने एउटा मूल मान्यता रहेको छ। अर्को कुरा चाहिँ त्यो ठाउँमा मुकुमलुङमा जाँदाको लागि अशक्तहरूलाई चाहिँ सेवा प्रदान गर्ने, बोकेर सेवा प्रदान गर्ने 100भन्दा 150भन्दा 200भन्दा अराउन्डको मान्छेहरू छन्, उनीहरूको रोजीरोटी खोसिन्छ। त्यहाँ स्थानीय तहको जुन चाहिँ व्यापार व्यवसायीहरू छ उहाँहरूको पनि चाहिँ आम्दानीको स्रोत खोसिन्छ। यी यावत कुराहरूले गर्दाखेरि चाहिँ मुकुमलुङमा केबल कार बनाउनु हुँदैन, पाथिभरामा केबल कार बनाउनु हुँदैन भन्ने आवाजहरू चाहिँ उठिराखेको छ एउटा एङ्गलबाट। अर्को एङ्गलबाट चाहिँ त्यो मुकुमलुङ डाँडा भनेको चाहिँ जैविक विविधतायुक्त डाँडा हो। त्यहाँ रेड पान्डाहरू पनि आउँछन्, त्यहाँ विभिन्न के अरे चाहिँ हिमाली चराचुरुङ्गीहरू आउँछन्, जनावरहरू आउँछन्, त्यहाँ विभिन्न वनस्पतिहरूको सङ्गम स्थल छ। त्यो वनस्पतिहरूलाई चाहिँ फडानी गरेर, त्यो वनस्पतिहरूलाई चाहिँ नष्ट गरेर चाहिँ जुन केबल कार बनाउन लागिराखेको छ त्यसको पनि चाहिँ विरोध भइरहेछ। त्यसले चाहिँ प्राकृतिक रूपमा चाहिँ प्रकृतिलाई नै त्यसले दोहन गरिन्छ र त्यो प्राकृतिक रूपमा एउटा गुराँस ठुलो बन्नको लागि, एउटा रुख बन्नको लागि सयौँ वर्ष लाग्छ होइन। त्यस्तो गुराँसहरूलाई चाहिँ काटिएको छ, त्यहाँ विभिन्न जैविक वनस्पतिहरू काटिएको छ, त्यसको विरोध गरिराखेको छ। र अर्को चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ मुकुमलुङलाई जसले आस्थाको रूपमा मान्छ, जसले चाहिँ एउटा चाहिँ पवित्र स्थानको रूपमा मान्छ, त्यसलाई नाघेर जान हुँदैन, त्यसलाई मुनि बनाउनु हुँदैन। त्यहाँ हेलिकप्टर त उसलाई चाहिँ मुनि बनाएर जाँदाखेरि चाहिँ धेरैवटा हेलिकप्टरहरू त्यहाँ दुर्घटना भएको छ। त्यसले गर्दा मुकुमलुङलाई चाहिँ केबल कार बनाएर जाँदा चाहिँ नाघेर जानुपर्ने हुनसक्छ। त्यसले गर्दा त्यो अवस्था नआओस् भन्ने हिसाबले पनि चाहिँ विरोध भइराखेको छ। अर्को कुरा चाहिँ आस्थाको केन्द्रमा आस्था पो बोकेर जाने हो त, त्यहाँ त शक्ति माग्नको जाने हो, दुःख गरेर जाने हो, त्यसलाई पर्यटकीय हिसाबले मनोरञ्जनको रूपमा पनि लिनु हुँदैन भन्ने एङ्गलबाट पनि चाहिँ त्यहाँ विरोध भइराखेको छ। त्यसर्थ यो समग्र विरोधहरूले के देखाइराखेको छ भन्दाखेरि चाहिँ मुकुमलुङ पाथिभरामा चाहिँ केबल कार बनाउनु हुँदैन,
नेपाल 10K TV, हाम्रो सरोकार, तपाईँकै आवाज।
त्यो अवस्था नआओस् भन्ने हिसाबले पनि चाहिँ विरोध भइराखेको छ। अर्को कुरा चाहिँ आस्थाको केन्द्रमा आस्था पो बोकेर जाने हो त, त्यहाँ त शक्ति माग्नको जाने हो, दुःख गरेर जाने हो, त्यसलाई पर्यटकीय हिसाबले मनोरञ्जनको रूपमा पनि लिनु हुँदैन भन्ने एङ्गलबाट पनि चाहिँ त्यहाँ विरोध भइराखेको छ। त्यसर्थ यो समग्र विरोधहरूले के देखाइराखेको छ भन्दाखेरि चाहिँ मुकुमलुङ पाथिभरामा चाहिँ केबल कार बनाउनु हुँदैन भन्ने कुरालाई चाहिँ पुष्टि गरिराखेको छ अथवा त्यो कुरा चाहिँ माग गरिराखेको अवस्था छ।
भनेपछि भौतिक विज्ञान र हिजोको जुन संस्कृति छ यसको सम्बन्ध छैन।
भौतिक विज्ञान र संस्कृतिको सम्बन्ध होला, तर पवित्र स्थल आस्थाको केन्द्रमा चाहिँ त्यसरी अगाडि बढ्न हुँदैन भन्ने आवाजहरू उठाइराखेको अवस्था छ। त्यसमा चाहिँ तपाईँलाई विभिन्न उदाहरणहरू दिउँ। चाइना अहिले विकासको हिसाबले सबैभन्दा के अरे चमत्कारिक रूपमा चाहिँ विकासलाई अगाडि फड्को मारेर गइराखेको अवस्था छ, होइन? त्यसो गर्दाखेरि चाहिँ त्यो तिब्बतमा भएको कैलाश पर्वतमा चाइनाले चाहँदाखेरि लिफ्टै पनि लान सक्छ, तर कैलाश पर्वतमा अहिलेसम्म चाहिँ मान्छेलाई चढ्नको लागि पनि चाहिँ त्यहाँ चाहिँ हामी दिएको छैन, त्यसको छेउमा जान पनि दिएको छैन, होइन? किन भन्दा चाहिँ त्यो हिन्दू धर्मावलम्बीहरूको पवित्र डाँडा हो। त्यसरी नै इन्डिया भारतकै कुरा गरौँ, भारतकै कुरा गर्दाखेरि पनि चाहिँ तपाईँको चाहिँ केदारनाथमा जहिले पनि चाहिँ 11 किलोमिटर हिँड्नुपर्छ, 11.5 किलोमिटर हिँडेर केदारनाथमा पूजा गर्न जानुपर्छ। त्यो केदारनाथमा लाखौँको सङ्ख्यामा चाहिँ भक्तजनहरू जान्छ। त्यसो गर्दा त्यो 11 किलोमिटर मान्छे हिँडेर जाने ठाउँमा चाहिँ भारतको कुनै पनि व्यापारीले मुकेश अम्बानीदेखि लिएर चाहिँ तपाईँको चाहिँ अन्य रतन टाटादेखि लिएर चाहिँ होइन, यो चाहिँ अहिले थडानी भन्ने पनि आइराख्नु भएको छ, उहाँहरूले त्यहाँ केबल कार लानु नसक्ने अवस्था हो त भन्दा त होइन, तर त्यहाँ त्यो आस्थाको केन्द्रमा केबल कार लानु हुँदैन भन्ने मान्यताले नै त्यहाँ केबल कार बनिराखेको छैन। त्यसरी हेर्दाखेरि आस्था, विश्वास र पवित्रतासँग चाहिँ यो भौतिक विकाससँग जोड्नु हुँदैन भन्ने मान्यता रहेको छ। त्यसरी नै मैले अर्को कुरा गरेँ, अस्ति एउटा मात्रै चाहिँ एउटा आन्दोलन भयो, खुवालुङको आन्दोलन भयो। त्यो खुवालुङमा चाहिँ राज्यले नै चाहिँ 4 करोड 5 करोड बजेट छुट्यायो खुवालुङको ढुङ्गा फुटाउने, किनभने यो सप्तकोशीमा चाहिँ त्यो के अरे चाहिँ पानीको मार्गमा चाहिँ जेट कुदाउनको लागि चाहिँ सजिलो हुन्छ। त्यो जेट कुदाउनको लागि त्यो ढुङ्गाले असर गरिराखेको छ, त्यसले चाहिँ एक्सिडेन्ट हुने सम्भावना हुन्छ। त्यसले गर्दा त्यहाँ सहज रूपमा त्यहाँ चाहिँ जेट कुदाउनको लागि होइन, पानी जहाज कुदाउनको लागि चाहिँ खुवालुङ फुटाउने भन्ने पनि चर्चा आयो, बजेट पनि छुट्याइयो। तर समग्र राई र लिम्बूहरूले त्यसको विरोध गरे। किन भन्दाखेरि त त्यो खुवालुङ पनि राईहरूको पनि चाहिँ मुन्दुममा आउँछ, लिम्बूको पनि मुन्दुममा आउँछ। त्यो मुन्दुमी ढुङ्गालाई फुटाउन पाइँदैन। मुन्दुमी ढुङ्गालाई फुटाउनु भनेको चाहिँ हाम्रो आस्थामाथि प्रहार हो, हाम्रो चाहिँ आत्मामाथिको प्रहार हो भनेर हामीले विरोध गऱ्यौँ र सरकार पछि हट्न बाध्य भयो। त्यसरी नै मुकुम्लुङ पाथिभरा भनेको चाहिँ लिम्बूहरूको आत्मा हो, जसले पाथिभराको नाममा चाहिँ त्यो शक्तिपीठको रूपमा चाहिँ पूजा गर्छन् उहाँहरूको आत्मा हो। यसरी आत्मामा प्रहार गर्न थालियो भने चाहिँ त्यसले ठिक ठाउँमा समाजलाई लान सक्दैन, ठिक विकासलाई त्यसले चाहिँ अगाडि लैजान सकिँदैन। त्यो हिसाबले चाहिँ यसको विरोध भइराखेको अवस्था छ। र मेरो आग्रह र अनुरोध के छ भने चाहिँ सरकार योबाट पछाडि हट्नुपर्छ। जसले त्यहाँ बनाउनु लागिराख्नु भएको छ ऊ व्यापारी त्योबाट पछाडि हट्नुपर्छ भन्ने नै लाग्छ।
विभिन्न जातिको सभ्यतायुक्त संस्कृतिको विकास हुनुपर्छ भन्ने तपाईँको तर्क हो।
हो, विभिन्न जातिहरूको संस्कार संस्कृति, विभिन्न जातिहरूको आस्था, विभिन्न जातिहरूको चाहिँ मुन्दुमी स्थलहरूको संरक्षण, सम्वर्धन, प्रवर्धन र विकास गर्दै चाहिँ भौतिक विकासहरूलाई लैजानुपर्छ भन्ने दृष्टिकोण नै हो, होइन? त्यही दृष्टिकोणको आधारमा संसारमा यो विषयमा त बहस भएको छ नि, संसारमा यो विषयमा त चर्चा परिचर्चा भएको छ नि। यही विषयको चर्चा परिचर्चाको आधारमा ILO 169 निर्माण भएको छ नि, ILO 169 विकास भएको छ। ILO 169 को आधारमा मात्रै चाहिँ विकास लैजान पाइन्छ भनेर चाहिँ वर्ल्ड वाइड रूपमा चाहिँ डिक्लेयर भएको छ, विश्वमा त्यो चाहिँ डिक्लेयर भएको विषय छ।
यो आन्दोलनलाई कहिलेकाहीँ एकाङ्की भयो, यो एकाङ्की मुक्त हुन सकेन, यसले चाहिँ जाति सहअस्तित्व, धार्मिक सहअस्तित्वलाई कुल्चेको छ भन्ने एङ्गलबाट पनि विचारहरू आउने गरेको छन्।
त्यो आउन सक्छ। त्यो किन आउन सक्छ भन्दाखेरि चाहिँ त्यहाँ अहिले फिल्डमा चाहिँ लिम्बूहरू मात्रै भएको कारणले गर्दा त्यो आउन सक्छ, त्यो अगाडिको परिवेश त्यस्तो थियो। तर अहिले हेर्ने भने त यसको विरुद्धमा त सबै जाति, सबै समुदाय, सबै धर्मावलम्बी आएको छ नि, होइन? यसमा त अहिले चाहिँ लिम्बूहरूको युमासामे पनि आएको छ, किराँत धर्मावलम्बीहरू पनि आएको छ, हिन्दू धर्मावलम्बीहरू पनि आएको छ, बुद्धिस्ट धर्मावलम्बीहरूले पनि चाहिँ यसको विरोध गरेको छ, होइन? लिम्बू मात्रै होइन त, अहिले त आर्यन समुदाय, ब्राह्मण समुदायले पनि विरोध गरिराखेको छ, क्षेत्री समुदायले विरोध गरिराखेको छ, होइन? आदिवासी जनजातिले विरोध गरिराखेको छ। भनिसकेपछि त अहिले हिजोको त्यो एकाङ्की कुरा हिजो थियो, तर अहिले यो आन्दोलन चाहिँ निकै ठुलो दायरा फराकिलो भएर अहिले त तपाईँको त त्यो मात्रै होइन, यहाँ चाहिँ वातावरण संरक्षणको लागि काम गर्ने सङ्घ संस्थाहरूले पनि विरोध गरिराखेको छ। भनिसकेपछि यो आन्दोलनको दायरा निकै ठुलो भएर गइराखेको छ र यो आन्दोलन सफल हुन्छ भन्ने मैले विश्वास गरेको छु।
संस्कृति सहअस्तित्व र धार्मिक सहिष्णुता आजको प्रमुख विषय हो।
आजको प्रमुख विषय भनेकै त्यही हो, होइन? सहअस्तित्वको कुरा नै हो। के अरे चाहिँ नेपाललाई हामीले के भनेर के अरे चाहिँ डिफाइन परिभाषित गऱ्यौँ भन्दाखेरि चाहिँ बहुलतायुक्त समाज, होइन, बहुजातीय समाज, बहुसांस्कृतिक समाज भनेर जुन चाहिँ हामीले अहिले चाहिँ परिभाषित गरेका छौँ, नेपालको बसोबासको दृष्टिकोणले पनि त्यही देखिन्छ। त्यसो गर्दा सबै समुदायहरूको, सबै जातिहरूको, सबै भाषिक समुदायहरूको, सबै धार्मिक समुदायहरूको आफ्नो अस्तित्वलाई चाहिँ हामीले स्वीकार गर्नुपर्छ र त्यो अस्तित्व बचाउनको लागि उहाँहरूले जे जे इस्युहरू, जे जे मुद्दाहरू चाहिँ बाहिर ल्याउनु भएको छ त्यसलाई सरकारले सम्बोधन गरेर जानुपर्छ। त्यसले मात्रै चाहिँ सहअस्तित्वयुक्त समाज निर्माण हुन्छ भन्ने अहिले जुन एउटा चाहिँ विषय आइराखेको छ त्यसलाई नै सबैले चाहिँ आत्मसात गरेर जानुपर्छ, यो सरकारले पनि जानुपर्छ भन्ने नै हो।
हस्, बावजुद पनि समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँले मलाई आफ्नो कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि विशेष धन्यवाद।
नेपाल 10K TV, हाम्रो सरोकार, तपाईँकै आवाज।